जीबी राईलाई पक्राउ गर्न सिङ्गो राज्य संयन्त्रको सम्पूर्ण शक्ति लगाउँदा पनि अहिलेसम्म उनलाई भेटाउन सकेको छैन। सहकारी ठगी प्रकरणमा जीबी विरुद्ध उजुरी परेसँगै प्रहरीले खोज तलास जारी राखे पनि करिब एक वर्ष अवधि पुगिसक्दा समेत पक्राउ गर्न नसक्दा सरकारमाथि नै प्रश्न उठिरहेको छ। तर उनी भने सुटुक्क भागेर मलेसिया पुगेका छन्। जीबी राई मलेसियामा रहेको जानकारी आए पनि उनी हालसम्म पक्राउ पर्न सकेका छैनन्। सहकारीको अरबौं रकम अपचलन गरी हजारौं बचतकर्ताको बिल्लीबाट बनाएका जीबीलाई पक्राउ गर्न राज्यको ढुकुटीबाट लाखौं रकम खर्चेर मलेसिया पुगेको प्रहरी टोली एक हप्ताको बसाइपछि यही भदौ 19 गते बुधबार रित्तो हात फर्किएको छ। सहकारी ठगीका मुख्य आरोपित जीबीलाई नेपाल फिर्ता गर्न सरकारले प्रहरी टोली पठाएर ताकेता गरेपछि मलेसिया सरकारले समेत चासो देखाएको छ। पछिल्लो समय मलेसिया सरकारले थप कागजात मगाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट झिकाएर ती कागजात मलेसिया पठाइसकिएको प्रहरीले बताएको छ। मलेसियाले पछिल्लो पटक पीडित र साक्षीको बयान सहितको कागजात माग गरेको हो। मलेसियाले मागेका कागजात भाषा उल्टा गरेर पठाइएको प्रहरीको भनाइ छ। मलेसियाले थप कागजात माग्नुको अर्थ अब जीबीलाई नेपाल फर्काउनकै लागि भएको प्रहरीको बुझाइ छ। चाँडै आश्चर्यजनक रूपमा उनलाई नेपाल ल्याउन सकिन्छ भन्ने आशा रहेको प्रहरी अधिकारीहरूको बुझाइ छ।
नेता र नेताहरूका आसेपासे मुछिएका हैन इस्युजहरूमा तपाईँको विभिन्न आयोग समितिहरू पनि बनेको छ। केही आयोग समिति अहिले पनि क्रियाशील छ, तर हिजो पनि यस्तै प्रकृतिको मुद्दाको अनुसन्धानको सिलसिलामा हैन हाई प्रोफाइल व्यक्तिहरू संलग्न भएका मुद्दाको अनुसन्धानको लागि भनेर समिति आयोगहरू नबनेका छैन होइनन्। तिनीहरूले दिएका फाइलहरू हैन अनुसन्धान प्रतिवेदनहरू आज पनि तत्तत मन्त्रालयमा चाहिँ नि धुलो लागेर बसेको छ। उहाँले अहिले 20-25 वटा मुद्दाहरूको चाहिँ नि अनुसन्धान गर्न फाइल खोल्छु भन्नुभयो।
जीबी राई पक्राउ गर्न दुई गृहमन्त्री असफल भइसकेका छन्। अघिल्लो गृहमन्त्री रवि लामिछाने सत्ताबाट हटेपछि रमेश लेखकले गृह सम्हालेसँगै जीबीलाई नेपाल फिर्ता ल्याउन सरकारले प्रयास गरिरहेको छ। लामिछाने गृह मन्त्रालय हुन्जेल जीबीलाई फर्काउन प्रभावकारी भूमिका नखेलेको आरोप उनीमाथि थियो। लामिछानेभन्दा अगाडिका गृहमन्त्री नारायण काजी श्रेष्ठले जीबीलाई नेपाल ल्याउन केही पहलको प्रयास गरेका थिए। त्यति बेलादेखि नै इन्टरपोल मार्फत पहल भइरहे पनि सरकारले जीबी राईलाई नेपाल ल्याउन सकेको थिएन, जुन प्रयास अहिले पनि जारी छ। जीबीबारे बुझ्न र मलेसिया सरकारसँग पहल गर्न नेपाल प्रहरीका उपरीक्षक र प्रहरी नायक निरीक्षक मलेसिया गएर गत बुधबार फर्किएका थिए। फर्किएपछि नेपालबाट इन्टरपोल मार्फत थप कागजात पठाइएको हो। जीबी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी गरिसके पनि मलेसियाले उनलाई समातेर बुझाउन मानेको छैन। यसअघि फागुन दोस्रो साता पनि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा जीबीलाई फिर्ता गरिदिन मलेसिया सरकारलाई कूटनैतिक पत्र पठाएका थिए। जीबी राईका 6वटा सहकारीको कारोबार भएका सफ्टवेयर पनि प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा पठाइएको छ। ल्याबले अब एक साताभित्र रिपोर्ट दिने प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। रिपोर्ट आए लगत्तै पोखरामा पूरक जाहेरीमा थप व्यक्ति विरुद्ध मुद्दा अगाडि बढाउने तयारीमा प्रहरी रहेको छ। पछिल्लो क्रममा सहकारी ठगी सम्बन्धमा पोखरा महानगरपालिकाको रिपोर्ट आएपछि परिस्थिति झनै पेचिलो बन्दै गएको छ। फरेन्सिक ल्याबबाट सफ्टवेयरको रिपोर्ट आउने र संसदीय विशेष छानबिन समितिको रिपोर्ट पनि थपिएको 15 दिनभित्रै आए पूर्ण पूरक अभियोग तयार भई मुद्दा दर्ता हुने देखिन्छ। जुन पूरक जाहेरीमा पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेको पनि नाम समावेश गरिएको छ। गृहमन्त्रीबाट हटेपछि प्रहरीले पूरक जाहेरीका सम्बन्धमा रविसँग सोधपुछ गरिसकेको छ। रविले बयानका क्रममा संसदीय समिति र प्रहरीलाई नै इन्कारी बयान दिएका छन्। उनी प्रबन्ध निर्देशक रहेका बेला गोर्खा मिडियामा सूर्यदर्शन सहकारीबाट उनको नाममा गएको 1 करोड रकम लगानी भएको प्रमाण भेटिएको थियो। लामिछाने पछिल्लो समय सहकारी प्रकरणका कारण प्रश्नको चौघेरामा पर्दै आएका छन्। सोमबार बिहान धनगढीमा पत्रकारहरूसँगको कुराकानीमा लामिछानेले सहकारीबाट गलत ढङ्गबाट गोर्खा मिडिया लगायतका संस्थामा पैसा गएको कुरा स्वीकारेका छन्।
म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। भएका बेलामा ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ।
कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि। खालि त्यो कसले गर्यो भन्ने कुरा हो, त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो।
सुप्रिम र सूर्यदर्शन सहकारीको मुद्दामा अनुसन्धानले गति लिए पनि जीबी राईकै अन्य सहकारीको अनुसन्धानमा भने उति चासो देखाएको देखिँदैन। काठमाडौँ, चितवन लगायतका जिल्लाहरूमा पनि जीबी विरुद्ध उजुरी परेको देखिन्छ। नेपाली काङ्ग्रेसले जीबी र रवि जोडिएका सहकारी ठगीकै विषयहरूलाई मुख्य मुद्दा बनाउँदै लामो समय संसद समेत अवरोध गरेको थियो। यस क्रममा रवि विरुद्ध खर रूपमा संसदमा प्रस्तुत हुने गरेका काङ्ग्रेस सांसद लेखक नै अहिले गृहमन्त्रीमा विराजमान छन्। रवि गृहमन्त्री हुँदा जीबीलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना गरेका लेखकमाथि जीबीलाई मलेसियाबाट ल्याउनु पर्ने नैतिक बाध्यता र दबावमा छन्। गृहमन्त्री भएको 2 महिनासम्म पनि ठोस नतिजा दिन नसकेको भन्दै लेखकको आलोचना सुरु भएको अवस्थामा सहकारी प्रकरण सल्टाउन उनी कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।